हेलो साथी, नमस्ते अनि हार्दिक स्वागत छ हाम्रो आफ्नै युट्युब च्यानलमा। धेरै समयपछिको आज एउटा पुनः पहिले जस्तै नयाँ कम्पनीको आइपिओ, एफपिओ र या राइट सेयरको बारेमा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। आशा छ कि पहिले जस्तै अहिले पनि हाम्रो भिडियोलाई साथ सपोर्ट र माया गरिदिनु हुनेछ भन्ने। कति पनि ढिला नगरी आजको भिडियो विषयवस्तुतिर नै लागौँ है त। हजुर साथीहरू, आजबाट नयाँ कम्पनी आइपिओ जस्तै एफपिओ निष्कासन गर्दैछ। यो कम्पनी कुन हो, कति किता आइपिओ निष्कासन गर्दैछ, यसको मार्केट प्राइस कति छ, कति जति नाफा कमाउन सकिन्छ, यी सम्पूर्ण विषयवस्तुको बारेमा एकमुष्ट जानकारी दिने प्रयास गर्नेछौँ। भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै लागौँ आजको विषयवस्तुतिर नै। हजुर साथीहरू, फेरि पनि अर्को उत्कृष्ट कम्पनी हामी जस्तो सर्वसाधारणले भर्न मिल्ने गरी आइपिओ जस्तै एफपिओ निष्कासन गर्दैछ। हजुर, अहिलेको समयमा करिब 1600 भन्दा बढी मार्केट प्राइस भएको यस महुली लघुवित्त वित्तीय संस्था लिमिटेडले आज मिति पुस 5 गतेदेखि सर्वसाधारणले भर्न मिल्ने गरी थप सार्वजनिक निष्कासन अर्थात् एफपिओ निष्कासन गरेको छ। यस कम्पनीले करिब 4,75,44,915 रुपियाँ बराबरको 4,76,449 किता एफपिओ निष्कासन गर्न लागेको छ। जसअनुसार यस कम्पनीले निष्कासन गर्ने एफपिओमा करिब 47,544 जना लगानीकर्ताले 10 किताको दरले एफपिओ हात पार्नुहुनेछ भने थप 9 जनाले 11 किताको दरले एफपिओ हात पार्नुहुनेछ। केही समय अगाडि निष्कासन गरेको एफपिओ अनुसार कम्तीमा पनि 15 लाख 16 लाख लगानीकर्ताहरूले आवेदन दिने सम्भावना उच्च रहेको छ। यसर्थ यो कम्पनीमा पनि अधिकतम लगानीकर्ताहरूको हात भने रित्तो हुने सम्भावना रहन्छ, तर सेयर हात पार्नुहुने लगानीकर्ताहरूले एकदमै बढी नाफा कमाउन सक्नुहुनेछ। त्यसर्थ तपाईहरूले यो कम्पनीको एफपिओ भर्न भन्ने नछुटाउनुहोला। यो कम्पनीको एफपिओ भर्ने सोचमा हुनुहुन्छ भने कम्तीमा 10 किता र बढीमा 20 किताको लागि मात्र आवेदन दिनुहोला। यस कम्पनीमा न्यूनतममा 10 किता र अधिकतममा 11 किता मात्र हात पार्न सकिनेछ। तसर्थ 20 किताभन्दा बढीको लागि आवेदन नदिँदा नै राम्रो होला, किनकि बेकारमा हाम्रो पैसा मात्र होल्ड गरेर राखिन्छ। यस कम्पनीले 100 रुपियाँका दरले एफपिओ निष्कासन गर्न लागेको हुँदा रु 1000 मात्र लगानी गर्नुपर्ने हुन्छ। यस कम्पनीको चुक्ता पुँजीको 80.32% स्वामित्व संस्थापक समूहमा रहेको छ र 19.68% सर्वसाधारण समूहको भएकोले बैंक तथा वित्तीय संस्थाको नियमअनुसार कुल जारी पुँजीको 30% हिस्सा सर्वसाधारण लगानीकर्ताको हुनुपर्ने भएकोले यो कम्पनी 70% र 30% मेन्टेन गर्नको लागि एफपिओ निष्कासन गर्न लागेको हो। एफपिओ निष्कासन गर्नको लागि इक्रा नेपालले यस कम्पनीलाई ICRA NP issue rating BB- rating प्रदान गरेको छ। यसले वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम वहन गर्ने सङ्केत गर्दछ। यस कम्पनी एफपिओ निष्कासन बन्द छिटोमा पुस 9 गतेसम्म हुनेछ। यदि पुस 9 गतेसम्म पर्याप्त आवेदन नपरेको खण्डमा पुस 19 गतेसम्म लम्बाउन सकिने कम्पनीले जनाएको छ। तर अहिलेको समयमा लगानीकर्ताहरूको उच्च आकर्षण भएको कारण यो कम्पनीको एफपिओ निष्कासन गर्ने पहिलो दिन अर्थात् पुस 5 गते नै मागभन्दा अत्यधिक बढी आवेदन पर्ने सम्भावना उच्च रहेको छ। तसर्थ तपाईँहरूले यो कम्पनीको सेयर भर्ने सोचमा हुनुहुन्छ भने पुस 9 गतेभित्र भरिसक्नुहोला। योभन्दा पछाडि तपाईँहरूले एफपिओ भर्न पाउनुहुने छैन। हालको अवस्थासम्म हेर्ने हो भने पछिल्लो 52 हप्ताको मार्केट प्राइस हाईमा 1851 रुपियाँ र लोमा 748 रुपियाँसम्म रहेको छ र यो कम्पनीको हालको प्राइस हाई रेन्जमै आसपास रहेको छ। र कम्पनीको वित्तीय रिपोर्ट हेर्दा प्रति सेयर आम्दानी अर्थात् इपिएस 0 रुपियाँ 56 पैसा रहेको छ, जुन लघुवित्त कम्पनीहरूको तुलनामा अलि कमजोर नै मानिन्छ, जसको बुक भ्यालु 208 रुपियाँ 42 पैसा रहेको छ, जुन राम्रै मान्न सकिन्छ। तर यस कम्पनीको पी रेसियो 2916.07 गुणा रहेको छ, जुन एकदमै कमजोर मानिन्छ। कम्पनीको बुक भ्यालु रेसियो 7.84 गुणा रहेको छ, यो ठिकठाक नै रहेको छ। यसलाई समग्रमा हेर्दा कम्पनीको वित्तीय अवस्था त्यस्तो राम्रो पनि छैन र त्यस्तो खराब पनि छैन। कम्पनीको पी रेसियो एकदम खराब छ, अन्य अवस्थाहरू ठिकठाक नै रहेको छ। यसर्थ तपाईँले यो कम्पनीको सेयर हात पार्न सफल हुनुभयो भने सर्टरमा नै सेल गरी आफ्नो प्रफिट बुक गर्नुभयो भने राम्रो नाफा कमाउने सम्भावना रहन्छ, राम्रो नाफा कमाउने सम्भावना रहन्छ। र कम्पनीले आउने वर्षमा 10% सम्म बोनस दिन सक्ने सम्भावना देख्न सकिन्छ। यो भयो पुस 5 गतेबाट एफपिओ निष्कासन गर्न लागेको महुली लघुवित्त वित्तीय संस्थाको सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। फेरि पनि अर्को जानकारीमूलक भिडियो लिएर आउने नै छौँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्दै भिडियो मन परेमा यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचासँगै छुट्टिन्छु। नमस्कार।